Welcome to our vlog, guys. Oops, sorry. Welcome to our first vlog.
अब कहाँबाट के जागर चलेको चाहिँ थाहा छैन। मेरो बहिनीले भ्लग बनाउँछु भ्लग बनाउँछु भनेर चाहिँ मेरो यसरी भिडियोजहरू खिच्दैछ। अनि हामी चाहिँ पुरै ल्यान्डस्केपमा भिडियो बनाइरहेको थियौँ, युट्युबमा पनि राखेर भाइरल हुनुपर्छ भनेर। मनमा नै चाहिँ टिकटकमा जति जे गरे पनि लाइक आउने होइन जस्तो भइरहेको थियो। बरु मेरो मम्मीको नै धेरै लाइक आउँछ कि। अनि आफ्नो भिडियोहरू राखेर आफ्नो रिच गएको देखेर चाहिँ लाजै लाग्ने कि। एनिवेज, हामी चाहिँ आज क्लाइन्टको घरमा यसरी भ्लग बनाउँदैछौँ र उहाँ हुनुहुन्छ मेरो ब्युटिफुल क्लाइन्ट। आज उहाँको फोटोसुट डे थियो। धेरैजनाले चाहिँ उहाँको मेकअप पहिलाको भिडियोमा मन पराइदिनु भएको थियो, किनभने उहाँ आना शर्मा जस्तो देख्नुहुन्छ नि त। झन् यो एङ्गलबाट हेर्नु, झन् ठ्याक्कै आना शर्मा जस्तै देखिराख्नु भएको छ कि। अब फर्स्ट फर्स्ट टाइम हो नि त यो यसरी भ्लग बनाएको, यस्तो आइडिया पनि केही दिनु होला है। अब हामीले चाहिँ उहाँको लुक पुरै कम्प्लिट गरेर साडी ड्रेप गरिदिँदैछौँ। And this was our final look. उहाँलाई चाहिँ सटल सिम्पल ग्ल्याम चाहिने थियो। यस्तो राम्रो देखिराख्नु भएको थियो नि। त्यो पोर्ट्रेटबाट खिचिराख्ने बानी भएर यो ल्यान्डस्केपबाट त केही खिच्दै नआएको जस्तो कि। एन्ड आफ्टर that हामी फेरि हाम्रो अर्को लोकेसनमा गयौँ, जुन थियो बुढानीलकण्ठ। र त्यहाँ पनि हामीले चाहिँ इङ्गेजमेन्टको लागि ब्राइडलाई रेडी गरिदिनु पर्ने थियो। And she was so cute. यस्तो राम्रो थियो नि उहाँको फेसहरू पनि। उहाँलाई चाहिँ केही मेकअप नचाहिने रे, के हुन्छ नि, एकदम सिम्पल मेकअप रे। मैले चाहिँ एकदम कुल टोनमा मेकअप गरिदिएँ, किनभने उहाँको अलिकति बेबी ब्लू कलरको ड्रेस थियो। अनि हामीले चाहिँ ब्राइडको हेयरमा यस्तो हेयर स्टिकर टाँसिदियौँ। यो यस्तो राम्रो देखिन्छ नि, कस्तो सिम्पल सटल देखिन्छ कि कपाल। एन्ड then फेरि ब्राइडलाई पनि हामीले साडी ड्रेप गरिदियौँ। एन्ड this was her ब्याकको look. उहाँले भेल पनि लाउनु भएको थियो। And this was her final look. मैले उहाँको चाहिँ ल्यान्डस्केपमा खिच्न पाएन, because बिर्सेँ भ्लग गरिरहेको भनेर नि त। So hope you guys like it and keep supporting.